धन्यवाद कार्यक्रम सञ्चालकज्यू, एकदम राम्रो सटिक कार्यक्रम चाहिँ चलाउनु भयो। 4 घन्टा हामी यहाँ सँगै बस्यौँ। यहाँहरूको लामो समय पनि यहाँ खर्च भइसकेको छ। जनआकाश साप्ताहिकको यो 19औं वार्षिक उत्सवको सन्दर्भमा हामी विभिन्न क्षेत्रका विभिन्न ठाउँका फरक फरक व्यक्तित्वहरू, फरक फरक पेसाको व्यक्तित्वहरू 4 घन्टा यहाँ समय बितायौँ। अब 4 मिनटभन्दा बढी म लिन्न। सर्वप्रथम मोहनजीलाई धेरै धेरै धन्यवाद। मोहन कार्की मेरो पुरानो मित्र हुनुहुन्छ। उहाँले चाहिँ बडो सङ्घर्षले जनआकाश मिडियालाई यो बिन्दुसम्म ल्याइसक्नु भएको छ। 19औं वर्ष, अझ यो 100औं वर्ष जुगौँ जुग टिकिरहोस्, मिडियाहरू चाहिँ टिक्नुपर्छ भन्ने मान्यता हो। म पत्रकारिता सञ्चार क्षेत्रको व्यक्ति। मिडियाहरू जति फस्टायो त्यति चाहिँ समाजको चाहिँ आवाज मुखरित हुन्छ, जनताको आवाज राख्ने ठाउँ हुन्छ, आवाजविहीनको आवाज हो मिडिया भनेको। त्यसो हुनाले जनआकाशप्रति मेरो एउटा विशेष खालको छुट्टै खालको सम्बन्ध छ। र यहाँहरूको मैले अब धेरै कुरा आइसक्यो, यहाँहरूले नाच्नुभयो, गाउनुभयो, मुक्तक भन्नुभयो, गीत सुन्नुभयो, त्यसो भएर अब खास भन्नुपर्ने कुरा पनि छैन। हाम्रो यो चाहिँ साङ्गीतिक माहौलको अगाडि हामीहरूको कुरा त्यति महत्त्वपूर्ण पनि हुँदैन। र फेरि हाम्रो प्रमुख अतिथिज्यूले, मान्यज्यूले पनि धेरै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। पत्रकार महासङ्घको साथीले पनि धेरै विषय उठाइसक्नु भएको छ। ती सबै कुराहरू महत्त्वपूर्ण छन्। ती विचारहरूमा मेरो पनि सहमति छ, मेरो विमति हुने कुनै विमति हुनुपर्ने ठाउँ छैन।
बोला छोरी हो, त्यहाँ राख्दैछु।
यसबाहेक म के भन्न चाहन्छु भन्दाखेरि खास गरी अहिलेको जल्दो बल्दो केही विषयहरूमा 2 मिनटमा आफ्नो राय राख्न चाहन्छु।
खै मलाई ए बिहा खै र? ए यहाँ पर
खास गरी कार्यक्रम यो बोल्ने क्रममा चाहिँ प्रमुख अतिथि लगायत पत्रकार महासङ्घ सबै साथीहरू एकै ठाउँमा भएर आमुन्ने सामुन्नेमा चाहिँ सवाल गर्न चाहिँ मजा लाग्थ्यो। त्यो कार्यक्रमको ब्युटी चाहिँ त्यो हुन्थ्यो। मोहनजीको सङ्घर्षको बारेमा मित्र भरतजीले पनि धेरै राखिसक्नु भएको छ। हामी दुवै चाहिँ यो जनआकाश स्थापना कालदेखिकै साथी हौँ। उहाँले पनि मोहनजीलाई नजिकबाट चिन्नु भएको छ, जुन कुरा अघि नै उल्लेख गरिसक्नुभयो। र यो मिडिया र सञ्चार माध्यमहरूलाई टिकाउन, टिक्ने बनाउन, मान्छेहरूले पढ्ने बनाउन धेरै दुःख छ। धेरै दुःखले मोहनजीले यो बिन्दुमा यो मिडियालाई ल्याउनु भएको हो। म 2074 सालतिरको सम्झना गर्दैछु, जति बेला यो जनआकाश साप्ताहिकलाई जनआकाश.com.np अनलाइन भर्सनको रूपमा त्यो बेला भर्खर उद्घाटन गरिएको थियो। हामी चाहिँ अनामनगर स्थित संवाद डबलीको कार्यालयमा वार्षिक उत्सव मनाइराखेका थियौँ र त्यो वार्षिक उत्सवको मेसोमा अब अनलाइनतर्फ पनि जानुपर्छ, अनलाइन मिडियामा पनि जानुपर्छ भनेर जनआकाशले पूर्व सञ्चार मन्त्री शङ्कर पोखरेलज्यूलाई ल्याएर त्यो कार्यक्रम गरेको थियो र उहाँबाट चाहिँ लन्च गरिएको थियो .com। अब 10 वर्ष बितिसक्यो त्यस यता। म यो जनआकाश मिडियाको हरेक वर्षको कार्यक्रममा दुई शब्द शुभकामनाको लागि आएर अन्तिमसम्म बस्ने गरेको छु, 10 वर्षदेखि लगातार। त्यो बेलामा म प्रेस चौतारी नेपालको काठमाडौँ जिल्ला शाखाको अध्यक्ष थिएँ। म प्रेस चौतारीको तर्फबाट मैले त्यहाँ चाहिँ शुभकामना राखेका थिएँ पत्रकारहरूकै सङ्गठन। त्यसपछि म पत्रकार महासङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष भएँ 4 वर्ष। 4 वर्ष म अध्यक्षको रूपमा आएँ। त्यसपछि पत्रकार महासङ्घको केन्द्रीय समितिमा फेरि 4 वर्ष काम गरेँ, म 4 वर्ष आएँ। पछि केन्द्रीय सदस्यको रूपमा, पछि म प्रेस काउन्सिल नेपालको सदस्य भएर 11 महिना काम गरेँ प्रेस काउन्सिलको तर्फबाट। अहिले चाहिँ म पेसा सञ्चारकर्मी भन्दा पनि पत्रकारिता प्राध्यापनमा बढी क्रियाशील छु। रत्नराज्य लक्ष्मी क्याम्पसमा आम सञ्चार तथा पत्रकारिता विषय प्राध्यापन गर्छु र केही स्वतन्त्र लेखक पत्रकारको रूपमा पनि काम गरिरहेको छु। त्यस हिसाबले यो मोहनजीको यो बिन्दुमा आइपुग्ने सङ्घर्ष कम्ती चान्चुने छैन, धेरै स्ट्रगल गरेर यहाँ आइपुग्नु भएको छ। मोहनजीलाई विशेष बधाई छ र मोहनजीलाई हातेमालो गर्दै होस्टे हैँसे गर्दै यो सफलताको बिन्दुमा पुर्याउने तपाईँ सम्पूर्ण महानुभावहरू, सबै क्षेत्रका व्यवसायी, उद्योगी, साहित्यकार, कलाकार, सर्जक सबैलाई पनि म विशेष अभिनन्दन गर्न चाहन्छु। र खास गरी मिडिया भनेको अघि मैले भने आवाजविहीनको आवाज हो, जनताको चाहिँ आवाज मुखरित गर्ने प्लेटफर्म हो। र यो मिडियालाई चाहिँ कहिले कहिले मिडियालाई चाहिँ राज्यले, शासकहरूले आफ्नो मात्रै स्तुति गाइदियोस्, प्रशंसा गरिदियोस्, आफ्नो राम्रो राम्रो कुरा मात्रै लेखिदियोस् भन्ने चाहन्छन्, त्यस्तो देखिन्छ यता तता। तर मिडियाको धर्म चाहिँ त्यस्तो होइन, राम्रो कुरा मात्रै प्रचार गर्दा त्यो स्तुति हुन्छ, प्रचारकारिता हुन्छ। खास रूपमा पत्रकारिताको सिद्धान्त अनुसार, पत्रकारिताको धर्म अनुसार काम गर्ने हो भने विकृति, विसङ्गति, अन्याय, अत्याचार, व्यथितिलाई मुखरित गर्नुपर्ने हुन्छ, सबैको आवाजलाई मिडियाले उठाउनु पर्ने हुन्छ। त्यो व्यावसायिक धर्मलाई जन आकाश मिडियाले 19 वर्षको यो बिन्दुमा आइपुग्दा प्रखर ढङ्गले उठाएको छ। त्यस मामिलामा मोहनजीको मेहनतलाई म स्याल्युट गर्न चाहन्छु र जनआकाशमा यो संलग्न हुनुभएका सम्पूर्ण टिमलाई पनि अभिनन्दन गर्न चाहन्छु। र मैले प्रसङ्ग कहाँनिर जोड्दैछु भन्दाखेरि अहिले यति बेला एकजना प्रखर पत्रकार किशोर श्रेष्ठ, प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्ष, वरिष्ठ पत्रकार, जनआस्था साप्ताहिक, चर्चित जनआस्था साप्ताहिकको सम्पादक, उहाँलाई चाहिँ गिरफ्तार गरिएको छ, कस्टडीमा राखिएको छ र उहाँलाई चाहिँ उजुरी परेको छ। उहाँले लेखेको समाचारमा, उहाँले सम्पादन गरेको समाचारमा यो विषय सम्पूर्ण ठिक भयो, उहाँले लेखेको पत्रकारिता ठिक छ भन्न म चाहिरहेको छैन, तर पत्रकारिता पेसा भनेको के हो भने हतारको साहित्य हो, त्रुटि हुन्छ, गल्ती हुन्छ, भुल सुधार गर्नुपर्छ, सच्याउँदै जानुपर्छ। त्यसलाई नियमन गर्ने निकायहरू छन्, त्यसका नियम कानुनहरू छन्, पत्रकारको आचार संहिता छ। तर यहाँनिर के देखिन्छ भन्दाखेरि जुन मिडियाको मैले नाम लिइरहेको छु त्यो मिडियाले यो वर्तमान सरकार गठन भएदेखि, स्थापना भएदेखि नै मन्त्रीहरूका, सांसदहरूका, सरकारका विकृति विसङ्गतिका कुराहरू डे वानदेखि प्रमाणसहित तथ्यसहित ल्याएर उजागर गर्यो। गृहमन्त्रीज्यूको चाहिँ जुन संलग्नता, दीपक भट्टसँगको संलग्नताको प्रमाणसहित ल्याएर चाहिँ समाचार बनायो। त्यति मात्रै होइन, उसले चाहिँ गौरीबहादुरको चाहिँ कार्की आयोग जुन प्रतिवेदन गोप्य रूपमा राखिएको थियो त्यो चाहिँ खुलासा गर्यो। त्यस पछाडि विभिन्न कुराहरू मन्त्रीका, सांसदका, मन्त्री सांसद भनेको सार्वजनिक पद हो, जनताले तिरेको तिरोबाट तलब खाएर सार्वजनिक गतिविधिमा हिँड्ने मान्छेहरूलाई जनताले पछ्याइरहेको हुन्छन्, वाच गरिरहेको हुन्छन्। उनीहरूको गतिविधि जान्ने अधिकार पनि जनताको छ र उनीहरूको त्यो जान्ने अधिकारलाई चाहिँ मुखरित गर्ने काम मिडियाको धर्म हो। यो व्यावसायिक धर्म अन्तर्गत पत्रिकाले, मिडियाले काम गरिरहेको सवालमा विभिन्न तरिकाले गैर न्यायिक, गैर संवैधानिक र गैर कानुनी तरिकाले उहाँलाई चाहिँ एरेस्ट गरिएको छ, हिरासतमा राखिएको छ, प्रतिशोध साध्न खोजिएको छ। यो काम निन्दनीय हो र म यो कुराको विरोध गर्छु। मैले फेसबुक टिप्पणी मार्फत पनि त्यो कुराको त्यति नै बेला सार्वजनिक अभिव्यक्ति दिइसकेको छु र हामी चाहिँ यो गैर कानुनी हिरासत हो, रिहा गर्नुपर्छ भनेर प्रहरी परिसरमा चाहिँ नेपाल पत्रकार महासङ्घको अगुवाईमा जुन धरना कार्यक्रम राखेको थियो त्यहाँ पनि गएका थियौँ। र यहाँ पनि तपाईँहरू विद्वान व्यक्तित्व हुनुहुन्छ, साहित्यकार, कवि, सर्जक, उहाँहरू सबैको सामु म के भन्न चाहन्छु भने यो अन्याय भएको छ र यसलाई चाहिँ मेरो व्यक्तिगत ओपिनियन हो, तपाईँहरू सहमति हुनुपर्छ भन्ने पनि छैन। होइन, पत्रकारले पनि गल्ती त्रुटि गरेका हुन सक्छन्, उनीहरूलाई सञ्चार कानुन अन्तर्गत नै कारवाही गर्नुपर्छ, मिडिया ल, प्रेस ल अन्तर्गत नै। फौजदारी कानुनले सञ्चारलाई नियमन गर्ने चाहिँ जुन अभ्यासहरू भइरहेको छ त्यो शासन सत्ताको दुरुपयोग भइरहेको छ, यो संसारभरिको अभ्यास छैन, यो निन्दनीय छ। हाम्रो नेपालको संविधान 2072 ले के भनेको छ भन्दाखेरि प्रस्तावना नै पूर्ण प्रेस स्वतन्त्रता हुनेछ भनेको छ। एब्सोल्युट प्रेस फ्रिडम भनेर प्रेम्बलमा राख्नु भनेको संसारमा कुनै देशको संविधानमा नभएको व्यवस्था हो। त्यसो भएको हुनाले त्यसरी चाहिँ संवैधानिक रूपमा नै व्यवस्था गरिसकेपछि, त्यसो गरिसकेपछि विभिन्न सरकारलाई उपयुक्त खालको, सरकारको अनुकूल हुने खालको समाचार सामग्रीहरू दिएन, विरोध गर्यो भन्ने बहानाले मात्रै उनको चाहिँ राति खानतलासी गर्ने, मध्यरातमा जाने, सीसीटिभीका रेकर्डहरू लिने, सिपियुहरू सबै चाहिँ जफत गर्ने, कार्यालयबाट लुट्ने जुन खालको हरकतहरू गरिएको छ यो निन्दनीय छ। र यसमा चाहिँ जति यो कदमहरू सरकारले उठाउँछ एकपछि अर्को निरन्तर चाहिँ घाटा सरकारलाई हुन जान्छ। अहिले सञ्चार क्षेत्र एकट भइसकेको छ, किनभने प्रेस स्वतन्त्रता भनेको चाहिँ त्यो प्रजातन्त्रको मेरुदण्ड हो। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सञ्चारको हक, सूचनाको हक भनेको अहिलेको 21औं शताब्दीमा कसैले चिन्न सक्दैन। हिजो पञ्चायतकालभरि पनि त्यसको लागि प्रेसले लडाइँ लड्यो, राजाको सक्रिय शासनमा पनि लड्यो, विभिन्न चाहिँ द्वन्द्वको कालमा पनि प्रेस चाहिँ तारमा परेको छ। त्यसो भएर अहिले दुई तिहाई बहुमतको आसपास भएको सरकारले प्रेसप्रति जुन दृष्टिकोण राखेको छ यो चाहिँ ठिक छैन। मिडिया सरकारले के गर्नुपर्छ भन्दा कलम कुनै हालतमा बन्द गर्नु हुँदैन, कलमलाई हतकडी लगाउनु हुँदैन। लेखक, कला, सर्जक सिर्जनाकर्मीहरूको उच्च सम्मान गर्नुपर्छ। यसो भयो भने सरकारलाई चाहिँ सबैले प्रशंसा गर्छन्। मिडिया, सिर्जनाकार, सर्जकहरूले चाहिँ सरकारको गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने जुन व्यावसायिक धर्म हो, त्यो धर्ममा उहाँहरू चाहिँ क्रियाशील हुनुपर्छ र उहाँहरूलाई चाहिँ त्यो छुट दिनुपर्छ, खुला दिनुपर्छ र आफ्नो गल्ती सच्याउने चाहिँ माध्यम हो भनेर चौथो अङ्गको रूपमा मान्यता दिएको सञ्चार क्षेत्रलाई चाहिँ उच्च सम्मान गर्नुपर्छ। यो मामिलामा सरकार कतै चुकेको छ कि भन्ने लागिरहेछ। यति भन्दै यहाँहरूले मेरो कुरा सुनिदिनु भएको धन्यवाद भन्छु र मोहनजीको यो कार्यक्रम आज सम्मानित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई म चाहिँ धेरै धेरै बधाई भन्छु र पुनः मोहनजीको यो वार्षिक उत्सव पूर्ण सफलता भइसक्यो। म विशेष अतिथि अन्तिमसम्म बसेर चाहिँ यहाँहरूकोसँग चाहिँ साक्षात्कार गर्दै बसेको छु। मेरो पनि दुई तिनवटा मिटिङहरू थियो, तर यो प्रायोरिटीमा मैले यो कुरा, यो कार्यक्रमलाई राखेँ। यस्तो वार्षिक उत्सव अझै वर्षौँ वर्ष मनाइरहन पाइयोस्, जनाकाश मिडिया फलोस् फुलोस्, उन्नति प्रगतिको कामना गर्दै यहाँहरू सबैलाई धन्यवाद, नमस्कार, अभिवादन।